नहुनु जिन्दगी भइसकेपछि मौरी हुनु, हजारौं फुल र अनेक रस। एउटा मौरी हेर्नुहोस् त, संसारको सुन्दर बगैँचामा जान्छ, सबैभन्दा सुन्दरी छान्छ, रमाउँछ, सँगै बस्छ र प्रत्येक दिन त्यहीँ बिताउँछ। तर जब स्वाद बेस्वाद हुन्छ अनि ती सुन्दरीलाई छोडिदिन्छ, उनी ओइलिन्छन् अनि झर्छिन्, व्यवस्थाको ठुलो पात्र बन्छिन्। त्यही मौरी फेरि उठ्छ, भिन्नै रङ, स्वाद र स्पर्शको खोजाइमा। हजारौँ भेट्छ, एउटा छान्छ अनि त्यसरी नै रमाइरहन्छ। उसको प्रत्येक चुमाइ र हरेक नसाले फुलहरू लट्ठ परि नै रहन्छन्। हजारौँ बगैँचामा हजारौँ फुलहरू मर्छन्, तर मौरीलाई कसैले बहिष्कार गर्दैनन्, आजसम्म गरेका नै छैनन्। किन? उसले चाहेको र खोजेकै भेट्छ र मजाको पङ्ख उडाइरहन्छ। हामी करोडौँ छौँ, तर एउटा फुल भेट्दैनौँ। भेट्दा नि कि म मौरी जस्तो हुन्न कि ऊ फुल जस्तो हुन्न, अनि फेरि एउटा गल्तीले सधैँलाई बहिष्कृत हुन्छौँ। हुन त हामी मुवा निकाल्ने मौरी नै होइनौँ, ऊ जस्तो मौरीले मौरी समातेर घर पनि बनाउँदैनौँ। प्रत्येक पल मौरी जस्तो रोमान्टिक पनि त हुन सक्दैनौँ। तर एउटा अचम्म, यो मौरी जीवनभरि फुलकै मजा लिन्छ। कति हो कति फुलहरू मर्छन्, ओइलिन्छन् अनि झर्छन्, तर यो मौरी मर्दा नि फुलकै बिछौनामा मर्छ। भाग्यमानी छ साले।